त्यो दिनको बिहान उज्यालो थियो, तर मेरो मन भने कुहिरोले ढाकिएको जस्तो भारी। हाम्रो भेट भएको 5 वर्ष बितिसकेको थियो। 5 वर्षको साथ, हाँसो, खुसी र सपना अहिले बिछोडको आगोमा जल्न लागेको थियो। उनले अन्तिम पटक भनेकी थिइन्, "तिमीले मलाई बुझ्ने प्रयास कहिले गरेनौ। हाम्रो बाटो अलग अलग छ। अब यो सम्बन्धलाई जबरजस्ती अगाडि लैजानु उचित हुँदैन।" उनका यी शब्दहरूले मेरो मनमा ठूलो चोट पुर्यायो। हामी बगैँचामा भेट भएका थियौँ, जहाँ कहिल्यै समाप्त नहुने बाचा गरेका थियौँ। त्यही ठाउँ आज साक्षी बन्यो हाम्रो अन्तिम भेटको। उनी मेरो सामुन्ने उभिरहेकी थिइन्। आँखा आँसुले भिजेको थियो, तर शब्दमा कुनै कम्पन थिएन। "यही अन्त्य हो," उनले भनिन्। मैले कुनै उत्तर दिन सकिनँ। थाहा थियो, जे भइरहेको छ त्यो सही छ, तर मन मान्न तयार कदापि थिएन। त्यो बगैँचाको बाटोमा हामी दुई छुट्टा छुट्टै दिशामा हिँड्यौँ। हावा शीतल थियो, तर भित्रबाट जलेको जस्तो महसुस भयो। उनको पछिल्लो नजरले मेरो हृदयलाई चिरिदियो। घर फर्किएपछि उनले छोडेका ती ससाना कुराहरू हेर्दै बस्थे। उनको चिठी, उपहार र तस्बिरहरूले मलाई हरेक पल पल तानिरहन्थे। आँसु थाम्न सक्दिनथे। समयसँगै सबैले बिर्सन्छ भन्थे, तर म बिर्सन सकिनँ। त्यो बिछोडको दिनले मेरो जीवनमा यस्तो छाप छोड्यो, जसलाई कहिल्यै मेटाउन सक्दिनँ। धन्यवाद।